हेलो, नमस्ते। के छ साथीभाइहरू, तपाईँहरूको हालखबर? आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले त एम्स्टर्डाममा यस्तो चिसो, अहिले अलिक साथीको रुममा यस्तो भेटघाट, कहिलेकाहीँ छुट्टी भएको टाइममा भेटघाट गर्न आएको थिएँ। अब जाँदै हो आफ्नो घरतिर। यहाँ हेर्नु के छ भ्यू, यहाँ भ्यू हेर्नु, हेर्नु भ्यू। कहिले बन्छ नेपालमा यस्तो बिल्डिङहरू? कहिले हामी नि बस्न मिल्छ यस्तो ठाउँमा? ल अब हामी तल जाऊँ। हेर्नु सबजना यहाँ के लाग्छ यतिको डेभलप गर्नलाई नेपाललाई? नेपाललाई पनि यतिको बाटो, यति सब कुरा गर्नलाई के लाग्छ? ल यो कुराको बारेमा तल गएर चर्चा गरौँ। अहिले म नि तल अब झर्दैछु घर जानलाई। ल तल भेटौँ ल। अब म अहिले त्यहाँबाट आएँ, त्यो घरनिरबाट। त्यो स्टुडेन्ट हाउसिङको बिल्डिङ थियो। म र मेरो साथीहरू आउँदा म त स्टुडेन्ट हाउसिङको एप्लाई गरेको थिएन। मेरो साथीहरूले उतै नेपालबाट आउँदाखेरि नै स्टुडेन्ट हाउसिङको लागि एप्लाई गरेको थियो, उनीहरूले पायो। यस्तो बिल्डिङमा पाउने रहेछ स्टुडेन्टहरूले यहाँ बस्नलाई। यतिको त नेपालमा हिल्टन होटेल छ, तर राम्रो छ स्टुडेन्टहरूलाई यहाँ अलिक राम्रो दिएछ हाउसिङको लागि। यहाँ हाउस पाउन, घर पाउन, रुम पाउन यहाँ स्टुडेन्टलाई निकै गाह्रो थियो क्या। अहिले पनि छ, निकै गाह्रो छ एम्स्टर्डाममा रुम पाउनलाई। एडमिसन त भइहाल्छ, तर यहाँ रुम पाउनलाई लास्टै गाह्रो छ कि भन्नै। अब पाउन त पाउँछ, इम्पोसिबल त होइन, तर धेरै गाह्रो हुन्छ पाउनलाई। रिकमेन्डेसन भयो, यताउता केही भयो भने अनि मात्र पाउँछ। र त्यहीमा मेरो साथीले घर पाएको थियो। हिजो मेरो छुट्टी थियो, त्यही भएर आएको थिएँ घुम्नलाई, यसो केटाहरूसँग अलिक भेटघाट गरेर। एक्लो एक्लो हुन्छ नि अब विदेशमा बसेपछि त साथीभाइहरूसँग भेट्नै पर्यो, त्यही भएर अब म आफ्नो घरतिर लाग्दैछु, आफ्नो रुममा। अब फेरि काममा जानु पर्यो, सब कुरा त्यतिकै। अब विकेन्डमा छुट्टी पाएको राम्रो लाग्छ। अब के भनौँ, सब कुरा यस्तै छ। आज मेन कुराको के बारेमा म चर्चा गर्न चाहन्छु कि आज म हेल्थ सेक्टरको बारेमा आज मलाई केही चर्चा गर्न मन लाग्यो के। यहाँमा थिएँ म आफ्नो साथीहरूसँग नि धेरै कुराहरू छलफल गरेँ रातिमा। एक ठाउँमा बसेपछि त कुनै न कुनै कुराहरू निस्किरहेको हुन्छ नि। अनि त्यही बेलामा आज म यहाँको हेल्थ सेक्टरको बारेमा बुझेँ केही कुराहरू। हाम्रो नेपालमा मठ मन्दिर बनाउन, यताउता गर्न हाम्रो नेपालमा पैसा छैन के गभर्मेन्टनिर? एउटा राम्रो हस्पिटल, एउटा मात्र होइन के, हरेक ठाउँमा राम्रो राम्रो हस्पिटलहरू बनाइदियो, हरेक कुराको फेसिलिटी भयो भने किन हामीले हरेक कुराको लागि तराईबाट सिधै पहाडमा जाने, काठमाडौँतिर जचाउनलाई, जाँच गराउनलाई? यतिकोमा त न त हाम्रो रोड वेल डेभलप छ, राम्रो छ, कहिले बाढीले बगाइदिन्छ, कहिले के हुन्छ, त्यतिमा मान्छेलाई कतिको गाह्रो छ कि जिन्दगीको कतिको गाह्रो छ। यहाँ हेर्नु अहिले भ्यू, यतिको सफा सफा राख्नलाई एउटा पनि तपाईँले प्लास्टिक यहाँ खै। अहिले यो सफाको बारेमा नबोलौँ, अहिले बोलौँ त्यसको हेल्थ सेक्टरको बारेमा। राम्रो हरेक हरेक प्रदेशमा एउटा एउटा राम्रो हस्पिटल बनाएको भए कुनै मान्छेलाई कतै जानु पर्थेन, रोजगार पनि उत्पादन हुन्थ्यो। जो पढेको छ, शिक्षित छ, जो क्यापेबल छ, त्यो मान्छेले काम पाउँथ्यो हस्पिटलमा, त्यसले आफ्नो फिल्डमा काम पाउँथ्यो, अनि त रोजगार हुन्छ नि। कि अब म पढेछु अनि नेपालमा कम्पनी छैन, त्यो त जागिर कहाँ हुन्छ? कम्पनी उत्पादन गर्नु पर्यो नि। गभर्मेन्टले यो कुरा बुझ्नु पर्यो नि कि मेरो यो यो सब्जेक्टमा पढाइ भइरहेछ, त्यो अनुसारले म चलाउँछु। त्यो एउटा भिजन हुनु पर्यो। त्यो भिजनै छैन, मान्छेले सोच्छ पनि अनि भिजन पनि छैन। त्यो कुराहरू बुझ्नु पर्यो क्या। त्यो कुराहरू सबभन्दा पहिला बुझ्नु पर्यो, त्यो कुराहरूलाई लगाउनु पर्यो काममा, अनि मात्र हुन्छ। खोल्न नि खोल्छ, 10वटा 20वटा सिटहरू खोल्छ, अनि त्योमा कोही हुन्छ नेतैको छोरा हुन्छ, कोही आफ्नो नेताको वरिपरि रिलेटिभको आफन्तहरू, अनि मान्छेको ज्यान जान्छ। हाम्रो प्रदेशमा एउटा जुन हस्पिटल थियो, त्योमा नि यस्तो हुन्छ कि मान्छेलाई इलाज गराउन नि अब नेपालमा मलाई लाग्छ केही दिनमा, केही समयमा इन्डियाको बिहार जस्तो होला कि लान्छ अनि किडनी निस्काइदिन्छ। यो कुराहरू मानसिकता बदलिनुहोस् के तपाईँहरू आफ्नो। भोट दिने, भोट दिने, राम्रो मान्छेलाई दिने, मासु भात खाएर अनि त ज्यान जान्छ नि। यो सब कुरा एकअर्कामा रिलेटेड छ कि। म हरेक भिडियोमा यो भनिरहेको हुन्छु। म आफ्नो दुई तिनवटा त राखेँ, त्योहरूमा नि भनिरहेको हुन्छु के तपाईँहरूलाई। तपाईँहरूले एउटा स्टेप चाल्नुहुन्छ नि, त्यो स्टेप पनि एकअर्कासँग रिलेटेड छ क्या। त्यो पुरै हरेक कुरा एकअर्कासँग रिलेटेड छ। सबभन्दा मेन कुरा यहाँ भयो तपाईँको भोट। भोट राम्रो मान्छेलाई दिनुहुन्न भने त्यो त अभियसली केही काम गर्दैन। त्यसले आफ्नो भन्नै मन लाग्दैन कि यस्तो यति कुरा छ कि योमा भन्नै मन लाग्दैन। भन्छ मान्छे रोजगार, जो अब खाँदैछ पिउँदैछ त्यसलाई त केही फरकै पर्दैन, तिनीहरूले जे गर्छ गर्छ। तर जो अलिक मिडियम वर्गको, सानो परिवारको, कमाउन नसक्ने मान्छेहरू, नपढेको नलेखेको, गाह्रो त तिनीहरूलाई हुने हो नि। जो कमाउँदैछ खाँदैछ तिनीहरूलाई त केही हुँदैन, तर जो सानो छ, गरिब छ, कमाउने एक दुई टाइमको खानालाई नि सोच्नुपर्छ, तिनीहरूलाई गाह्रो हुन्छ नि। सबभन्दा बढी गाह्रो त मिडलवालालाई नै हुन्छ। जब इन्फ्लेसन बढ्छ नि त्यति बेला तिनीहरूलाई थाहा हुन्छ कि के छ के छैन। यो कुराहरू गभर्मेन्ट एउटा मात्र राम्रो भएको भए सब कुरा मिल्थ्यो, तर अब के गर्ने, गभर्मेन्टै राम्रो बनिरहेको छैन। म के भन्छु, गभर्मेन्ट कुनै आओस् के, गभर्मेन्ट कुनै आओस्, तपाईँहरू पैसा लिएर भोट नदिनु, तपाईँहरू पैसा खाएर भोट नदिनु। अनि त्यति बेला त्यो आएको गभर्मेन्टलाई हाम्रोमा यस्तो काम किन भइरहेको छैन, जब तपाईँहरू दुःखमा पर्नुहुन्छ तब त बुझ्नुहुन्छ नि। त्यति बेला तपाईँले भन्नु कि हाम्रोमा यस्तो काम किन भइरहेको छैन, हाम्रो इन्फ्रास्ट्रक्चर यस्तो किन छैन, हाम्रो हरेक कुरा किन यस्तो भइरहेको छैन। अनि त्यति बेला त तपाईँहरूले बोल्न सक्नुहुन्छ नि कि सुरुमा पैसा खाइहाल्ने, पैसा खाएर भोट दिने, अनि त्यति बेला त केही बोल्न सक्नुहुन्न के तपाईँहरूले, केही बोल्न सक्नुहुन्न। एउटा मरेको मुर्दा जस्तो बस्नुहुन्छ कि तपाईँले, जे बोल्यो त्यही सुन्नुपर्छ। यो कुरा नगर्नु के। यहाँ मान्छेको के छ कि तपाईँलाई, मलाई यदि म यहाँ छु अहिले, मलाई केही भयो भने म यहाँको नागरिक पनि होइन, तर मलाई अहिले यहाँ केही भयो भने यहाँ म देखेको कुरा भन्दैछु क्या, 5 थरीको डाक्टरहरू आउँछ यहाँ। त्यो पनि एकजना एम्बुलेन्समा बसेर आउँछ। एम्बुलेन्स भनेको यहाँको त्यो मेडिकलतिर, हस्पिटलतिर सिफ्ट गर्नलाई, यदि लास्टै सिरियस केस हो भने सिफ्ट गर्नलाई तपाईँलाई एम्बुलेन्स लिएर आउँछ यहाँ। एम्बुलेन्स पनि देख्नुहुन्छ त बाफ्रे, भिआइपीभन्दा कम छैन कि यहाँ। हरेक कुराको फेसिलिटी छ, हरेक कुराको त्यही अनुसारको ट्याक्स पनि लिन्छ गभर्मेन्टले। काम गर्छ भने ट्याक्स पनि लिन्छ, ठिक छ, ट्याक्स लियो त्यो राम्रो हो, तर काम पनि त गरेर देखाइरहेछ नि मानवको लागि, ह्युमेनको लागि। जे निड हो त्यो निड त पुरा गर्दैछ नि, तब त डेभलप्ड हो। अब पैसा लिने, पैसा खाइहाल्ने अनि घुस। एउटा सानो कुरा म देखाउन गइरहेको छु तपाईँहरूलाई, अहिले हेर्नु, यो एउटा फोहोर, यो हाम्रोमा के छ, फोहोर एक ठाउँबाट फोहोर अर्को ठाउँसम्म, एक ठाउँबाट सफा गरेर अर्को ठाउँमा गएर थुपार्दिने। त्यस्तो होइन के, सफा भनेको त्यस्तो होइन, त्यो हो वान टाइमको लागि हो, 5 मिनट, 10 दिन, 5 दिन, 1 महिनाको लागि होला। तर त्यसलाई पूर्ण रूपमा कम्प्लिटली, त्यसलाई फोहोरलाई कम्प्लिटली जहिलेसम्म गर्दैन त्यसलेसम्म त्यो सफा हुनेवाला छैन। यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु एउटा कुरा, हेर्नु, यिनीहरू के हो, यिनीहरू तल बङ्कर जस्तो हुन्छ कि, योमा झारेपछि हेर्नु, यहाँ पेपरको हो, हेर्नु पेपर छ भने योमा मान्छेले पेपरै फाल्छ, यो गार्बेज ब्याग बाँधेर फाल्ने हो। योमा सिस्टम हेर्नु, यो भित्र राख्ने अनि यहाँबाट सिधै छोडिदिने अनि लगाइदिने यसरी भने यो तल गइहाल्छ। योमा मान्छेले के छ, शिक्षित छ मान्छे, मान्छे शिक्षित छ, यस्तोमा बाँधेर राख्छ। यहाँ हेर्नु, यहाँ मात्र बोतल ग्लासहरू हुन्छ, योबाट फाल्ने, तल गएर भाँचिहाल्छ। यसलाई फेरि फेरि यसलाई युजमा ल्याउँछ उनीहरूले, कम्पनीवालाहरूलाई एक्सपोर्ट गर्छ, सब कुरा गर्छ।
यही कारणले त रोजगार हो। यहाँबाट उठाएर लानलाई नि रोजगार दिन्छ मान्छेले, चारजना हुन्छ, लानलाई नि चारजना हुन्छ। यो कुराहरू बुझ्नु पर्यो कि, यो कुराहरू बुझ्नु पर्यो। Completely long term, long lasting चाहियो भने माइन्डसेट त्यस्तो बनाउनु पर्यो, नत्र केही हुनेवाला छैन। त्यस्तो माइन्डसेट भएन भने केही हुनेवाला छैन। अब म यहाँ मेट्रोतिर चढ्नलाई आएँ। कति राम्रोसँग बस्नु होला। Bye bye.